साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म छु अहिले पोखराबाट निस्किसकेको छु खोटाङ दिक्तेल जानको लागि। र अहिले चाहिँ म ठ्याक्कै तनहुँ जिल्लाको आबु खैरेनी बजार क्रस गरेर अगाडि आइयो। अहिलेसम्म त टी सर्टमा थिएँ, अब जाडो भइसक्यो, अब चाहिँ हुक लगाउनु पर्यो है। त्यसपछि यसो अब जुत्ता पनि लाउनु पर्यो भइसम्म। बेलुकाको समय हुँदैछ, चिसो बढिरहेछ है, हुस्सो पनि लागिरहेछ। अब एकपटक चाहिँ दिक्तेल गएर अनि फेरि घर जाने समय भइसकेको छ। सो हाम्रो गाडी चाहिँ अहिले अब जस बनाइयो, अझ अलिकति रङ हान्न बाँकी छ र व्हिल क्याप पनि हालेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ए है, अबको यात्रामा चाहिँ लागम एक्लै छु म, सरर लाएर हामी जानेछौँ दिक्तेलसम्मको लागि। पुटिङ मात्रै गरेर आएको छु म यहाँबाट। यो यहाँ पनि स्टिकर पाइन्छ, चिप्काइदिनु पर्नेमा साह्रै चिसो छिरिरहेछ भित्र। अनि त्यस पछाडि अब म्युजिक त बबाल नै छ के अरे गाडीमा है, गीत सुन्दै जानुपर्छ है। हेर्नुहोस् यस्तै छ हजुर मेरो बेड बिस्तारा, मेरो घर जे भने पनि यही हो है। बाफ्रे जाडो भयो। के गीत बज्यो गाडी? मेरो फेभरेट गीत यही हो यो त। अहिले साह्रै मनपर्छ यार मलाई यो गीत क्या, गाएँ कि बब्बाल लाग्छ के। हेर्नु है, 1 2 3। ए भाइ धेरै गीत नबजाऊ है, गीत बजायो भने कपिराइट आउँछ। मैले चाहिँ ज्याकेट लाउनु पर्छ है, अब ज्याकेट लाउनु पर्छ, हुडी। जाडो भइसक्यो यहाँ अति नै। यो एउटा गीत चाहिँ साह्रै मिठो। क्या मिठो शब्द छ है। आकाश राम्रो जुन ताराले, धरती राम्रो साई हुनाले रे। आम्मा कस्तो दामी गीत। यो धुप चाहिँ साह्रै मिठो बास्ना आउँछ। सो मैले बिहान र बेलुका दुईपल्टै जलाएर राखिदिन्छु यहाँ गाडीमा है, किनभने अब आफ्नो कामलाई त मायाहरू पर्यो। ओ my God, GoPro ढल्यो है, ढल्यो ढल्यो। यहाँ यस्तो छ क्या, अब यो जलाउनुको लागि चाहिँ हेर्नुहोस् है। चलाउने राजा छ कि यसरी घुसाइदिने होइन त, त्यसपछि यसलाई टक्क यसरी बन्द गर्ने। अब क्या मजाले बास्ना आउँछ के। ल है त हजुर, गीत पनि सुन्ने हो। अब बेलुकाको लागि तयारी भइयो, फ्रेस हातमुख धोएर है। अब चाहिँ सरासर कुद्नुपर्छ खाना खानलाई। म हेरौँ कहाँ पुग्छु अब। आहा, हेटौँडा आसपास पुगेर भात खानुपर्छ है। साथीहरू म चाहिँ अब निस्किसकेँ है, बेलुका सुरु हुँदैछ बिस्तारै बिस्तारै। यतापट्टि चाहिँ धन्न अलिअलि के अरे कुहिरो लागेको छैन र सजिलो भएको छ। ओहो, यहाँ पनि मान्छे टन्नै हुँदो रहेछ है। यो गीतले चाहिँ नि यो रहेछ बिहारै हाडमासु गलाउने भन्नेवाला गीत अहिलेको एकदमै मनमा बस्न सफल भएको छ मेरो। यो स्ट्रिङ कभर छ कि मसँग राम्रो, तर त्यो अलिकति हातमा चिप्लो खालको महसुस हुन्छ क्या, अनि त्यही भएर मलाई मन परेन त्यो चाहिँ, त्यही भएर मैले तानेर राखिदिएको छु। अनि यत्तिकै समात्दा क्या मजाले पक्रिन्छ क्या, अनि एकदम ढुक्क भइन्छ नि त यसरी। त्यसमा चाहिँ अलिक मजा हात राम्रो लागेन क्या मलाई, त्यही भएर मैले कति पनि राखेको छैन। हर्न सुनौँ है, दामी छ है। ल है त साथीहरू, अब बेलुका हुँदैछ। आजको भिडियोमा मैले तपाईँहरूलाई अब दिक्तेलको यात्रामा लैजाँदैछु। सो भिडियोलाई नआत्तिएर अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। साथीहरू, म चाहिँ अहिले अब मुगलिनको पुलमा पुगेँ। मुगलिन बजार यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब तनहुँ जिल्ला सकेर चितवन जिल्ला सुरु हुँदैछ पारिबाट। यहाँनिर ओह्रालो झर्दै थिएँ, त्यहाँनिर पहरा भएको ठाउँमा मजाले गीत सुन्दै आफ्नै तालमा बिस्तारै आइरहेको थिएँ है। तलबाट एउटा 220 बाइक त आमामामा है स्पिडमा आएर सिधै यतापट्टि क्या, दुईवटा लेन छ नि त, मेरो लेनमा आएर बाइक त है यस्तो यस्तो गराइरह। अनि मैले नि इमर्जेन्सी ब्रेक हाने, ट्याक्क गयो। अनि ओ सोल्टी भनेर भनिदिएको, हर्न बजाएर टिटटिट गरेर गयो के। यस्तो गाह्रो छ अब यो बाटोमा पनि विभेद छ के। कस्तो विभेद छ भन्नुहुन्छ भने अहिले अब उसको मिस्टेकले गर्दा मैले इमर्जेन्सी ब्रेक हाने, जस मैले अब बचाइदिएको हो नि त। अब सेम यही केस उल्टो भएर होइन, गाडीले अहिले मैले त्यस्तो गरेर अनि बाइकलाई त्यसरी असर परेको भए केसै अलग हुन्थ्यो क्या यहाँनिर। अब यस्तो छ गाह्रो, के भन्ने खै अब। त्यही भएर बाटो हिँड्दा त मिस्टेक गल्ती त जोबाट पनि हुनसक्छ नि त, अनि तिललाई पहाड बनाएर बस्नु भएन भन्न चाहन्छु मैले चाहिँ। अब अहिले सेम त्यही केस मैले त्यसरी लेन मिचेर गएर यसो यसो गाडी बनाएर त्यसलाई रोक्नु परेको भए अब झगडै पर्थ्यो होला होइन। तर उसले भन्यो, मैले अब राम्रोसँग ओ सोल्टी भनेको, हर्न मात्रै बजाएर गयो। हामीले चाहिँ तिनीहरूलाई अब माफ गर्नु पर्यो सजिलै है, जे भयो भने हामी चाहिँ सहनु पर्ने। अनि बाइक सानो गाडीलाई त्यसो भयो भने चाहिँ अनि आइहाल्ने दादागिरी देखाउनलाई यस्तो खालको। यो चाहिँ नि अब बढाइ चुडाएर पनि भनेको होइन, वास्तविक कुरो नेपालको यो बाटोमा हिँड्दाखेरि हामी चालकहरूले भोग्ने कुरा नै हो र यसको चाहिँ अन्त्य हुनुपर्छ यस्तो कुराहरूलाई भन्ने चाहिँ अब विचार हो। अब हजुर के गर्ने, हाम्रो अडियन्सहरू जो जति पनि हेर्नुहुन्छ बाइक है कुदाउनुहुन्छ भने चाहिँ एकदम ख्याल गर्नु होला है यस्तो कुराहरूमा। र सानसानो कुराहरूमा बाटोमा अब कहिले कसो ओभरटेक गरेर हुन्छ गाडीहरूले यसो होइन, तपाईँहरूले पनि यसो रोकिदिन नि सकिन्छ, स्लो गरेर यसो साइड दिन नि सकिन्छ नि त। किनभने अब ठुलो गाडी ओभरटेक गर्नै कति गाह्रो भइरहेको हुन्छ, ठाउँै पाइरहेको हुँदैन, बल्ल बल्ल ठाउँ पायो टक्क लाएर अब अगाडिबाट के आइदियो भने गाह्रो हुन्छ नि त। ओहो, त्यस्तै हो साथीहरू। अब कुरा गरौँ भने त यस्ता समस्याका कुरा त धेरै नै आउँछन् होइन, दिमाग खराब हुन्छ। अब तपाईँलाई सुनाउँदा पनि त्यस्तो लाग्छ, अब भने हामी त्यस्तो भोग्दै हिँडिरहेछौँ बाटोमा होइन। सो धेरै मैले तपाईँहरूको समय लिन चाहिनँ त्यस्तो कुरामा। हामी अब रमाइलो कुराकानी गर्दै यात्रालाई अगाडि बढाउनेछौँ। सो मसँगै जोडिराख्नुहोस् है हजुर। म चाहिँ अहिले अब मुगलिनबाट नानघाटपट्टि छु। ऊ त्यहाँनिर यही बाटोमा चाहिँ एकजना साधुको भेषमा है झ्यापको तालमा थियो, सायद आँखा पनि लरबर गरिरहेको मान्छे। त्यस्तो छ। अब भिडियोमा अब सबै कुराको हुन्छ नि त, अरूको पनि एउटा गोपनीयताको ख्याल गर्दै त्यसरी भिडियो बनाइदिनु हुँदैन नि त। अनि गाडीहरू रोकिरहेको थियो क्या, के भएर रोकिरहेको रहेछ भन्ने सोचिरहेको थिएँ। अगाडि मेरो बाटोमा आउँदा त अनि ट्याक्कै गाडी अगाडि आएर उभिने रहेछ अनि यसो यसो गर्ने रहेछ, पैसा नदिएसम्म नहट्ने रहेछ क्या। सबैले पैसा दिइरहेको थियो अनि मैले नि अलिकति खुल्ला पैसा 20 रुपियाँ मात्रै थियो अनि दिएँ, अनि बल्ल साइड लगाएँ, फेरि पछाडि गएर त्यसरी नै रोकेँ। मान्छेहरूलाई अब आफ्नो आफ्नो जीवनको भोगाइ, आफ्नो आफ्नो सोचाइ अथवा आफ्नो आफ्नो के भन्ने खै, राम्रो भन्ने हो कि नराम्रो भन्ने हो कि, तपाईँहरूले नै सोच्नुहोस् न है। त्यसरी पुरा के भन्छ त्यसलाई, जोगीको भेषमा क्या। ठिक छ, ठुलो कुरा त होइन, तर पनि अब बाटोमा देखेका घटनाहरू, क्रियाकलापहरू के कसो भोगिन्छ बाटोमा, त्यो सबै म तपाईँहरूलाई यसो बताउने मात्रै कोसिस गरेको हो मैले है। म त मजाले गीत सुन्दै एकदम रमाइलोसँग यात्रा गरिरहेको छु है। साथीहरू, फाइनली अहिले चाहिँ हामी अब आइपुगेका छौँ चितवन जिल्लाको नानघाट बजारमा प्रवेश गरिसक्यो। बजार त उता छ, नानघाटमा प्रवेश गरियो भनौँ। र यहाँ आइपुग्दासम्म अब लगभग रात परिसकेको छ है। अब हेरौँ, अब अहिले अलिक धेरै भिडभाड हुन्छ, सो अब बिस्तारै बिस्तारै गइन्छ है। हेटौडा कटेर नै खाना खाइन्छ जस्तो मलाई लागिरहेछ, हेरौँ। अनि खाना खाएर फेरि यसो 1-2 घन्टा कुहिरो कस्तो लाग्छ कि लाग्दैन त्यो माहौल हेरेर अलि अगाडि गएर सुत्नुपर्छ, अनि भरे बिहान उठेर हिँड्नुपर्छ। र आजको भ्लगमा हामी यो रातिको सुत्ने बेलासम्मको क्रियाकलापलाई समेट्ने कोसिस गर्नेछु है। ल है साथीहरू, अहिले चाहिँ अब झमक्कै रात परिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाहिरको दृश्य पुरै अन्धकार हो, तर अब गाडीको लाइटहरूले मात्रै उज्यालो देखेको हो। अब चिसो पनि बढिरहेछ, यहाँ अगाडि स्टिकर टाल्ने भनेको पनि टाल्नै पाइएन, त्यसले गर्दा खुट्टामा त एकदमै चिसो हानेको छ। अब यहाँ कसरी सुनाउनु होइन, एउटै पोजिसनमा बसिरहँदा हात खुट्टा एकदम पाटिरहेको हुन्छ, झन् त्यसैमा यो तलबाट चिसो हावाले सननन हान्दाखेरि त अब अलि ननस्टप अलि धेरै समय यसरी चल्दा त खुट्टै चलाउन नमिल्ने त्यस्तो खालको हुन्छ। चिसो बढी भएर अनि रातिमा सुतेको बेला त्यो नसा बाउडिने भन्छ नि, पुरा मासुले फर्किन्छ नि, त्यस्तोसम्म हुन्छ चिसोले गर्दा। यो स्टिकरको व्यवस्था गर्ने भनेको राति भयो अनि त्यहाँ ठाउँमै पुगिएन। अब हेरौँ हेटौडातिर त्यतातिर पायो भने स्टिकर लाउनुपर्छ अगाडि, अलिअलि भए पनि हावा कम्ती हुन्छ। अब रातिको यात्रा गीत सुन्दै, सेन्टिमेन्टल गीतहरू सुन्दै, यो गीत सङ्गीतले चाहिँ साह्रै सहायता गर्ने क्या। हामी एकल मान्छेहरूलाई एक्लै हिँड्दा साह्रै बोर हुन्छ नि त, गीत सुन्दै गीतको तालमा हिँड्दाखेरि समय बितेको पनि थाहै नहुने। मान्छेहरू जाँड खाएर पनि बाटो बाटोमा हिँड्ने क्या यार, आम्मामा। यत्रो बाटो छ है, गाडी हिँडिरहेछ सरासर, साइडबाट हिँड्न सर बाटोमै हिँडिरहेछ क्या। साथीहरू, अहिले चाहिँ म बर्दिवासबाट हिमानको लागि निस्किसकेको छु। अब केही समयमा हामी महोत्तरी जिल्ला सकेर सिन्धुली जिल्लामा प्रवेश गर्दैछौँ र सिन्धुली जिल्लामा प्रवेश गरिसकेपछि अब हामी चिल्लो बाटोमा यात्रा गर्छौँ अनि त्यसपछि हामी कटारी निस्किन्छौँ। कटारीबाट चाहिँ अनि एकजना भाइलाई दिक्तेल घुमाउन जाने रे, घुम्न जाने रे, सो उसलाई लिएर हामी दुई भाइ भएर जान्छौँ यसपटक चाहिँ दिक्तेल। सो अलिकति बाटोमा अलिकति गाडी थोरै बिग्रेको भएर अलिकति ढिला भयो मलाई आउँदा आउँदै। आहा। तिमीले सिउँदो बेचेर कति कमायो। बाटो चाहिँ एकदम दामी क्या, चिल्लो छ है। तिम्रै कारण।
भिडभाड छ त, गाडी धेरै हिँडिरहेछ, नत्र यो बाटोमा त खासै कस्तो स्पिड आएको रहेछ यार। हम भी एक बार गियर बढा दे। ओके। बाटोमा अनि बर्दिवासको जङ्गलमा पम्पको स्विच गयो, अनि त्यसले गर्दा मिस्त्री बोलाउँदा के के गर्दा फेरि बर्दिवास आएर काम गर्दा ढिला भयो। आज 2 बजे भात खाइयो बिहानको। भर्खरै बर्दिवासबाट भात खाएर गाडी बनाएर निस्केको छु म। अब आज जे होस् भोलि दिक्तेल हामी खाली गर्न पुग्छ, त्यसपछि अब खाली खाली कटारीसम्म फर्किने हुन्छ अथवा के हुन्छ हेरौँ। धुलीखेल 150 किलोमिटर है यहाँबाट, सिन्धुलीको बाटो भएर जाँदाखेरि। गाडी त कस्तो मजा हिँडेको है, आमामा, सर न न न न न न। सिटी हान्दै झन् व्हिल कभर हालेको छ नि, खोइ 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 खोइ। बाहिरबाट हेर्दा त क्या दामी देखिन्छ, सेतो टलक्क टल्किने। त्यो भाइ र म भइसकेपछि बाहिरबाट पनि खिच्नुपर्छ भिडियो अब। चाउचाउ हो।
कमलामाई नगरपालिका सिन्धुली। साथीहरू, यहाँबाट चाहिँ महोत्तरी जिल्ला सकियो, सिन्धुली जिल्ला सुरु भयो है।
सुख खोज्न गाकीले पाइहौली, बिस्तारा नि पैसा
साथीहरू, फाइनल्ली हामी चाहिँ अब पुग्यो भनौँ न भिमान। र यहाँबाट सिधै अगाडि गयो भने चाहिँ हामी काठमाडौँपट्टि, र यहाँबाट अब यताको बाटो घुमेर हामी त कटारीबाट जानुपर्छ, तर यो बाटो अब हाम्रो गाडीलाई हिँड्न नदिने भएको भएर चाहिँ हामी जान पाउँदैनौँ। काठमाडौँ, घुर्मी सबै ठाउँ जान पाइन्छ। हजुर, उहाँ सर के अरे दिक्तेल। साथीहरू, म चाहिँ यहाँ ठ्याक्कै भिमान आइपुगेको। यो भिमानबाट अगाडि कटारी जाने बाटोमा जस 20 किलोमिटर अगाडि हिजो हो कि अस्ति चाहिँ बाइकले अनि बच्चालाई चाहिँ नि हानिदिएको रहेछ, अनि बच्चाको डेथ भइसक्यो, त्यही भएर बाटो ब्लक छ अरे, कुनै गाडी नि हिँड्न दिएको छैन अरे। तर एकछिन बस्नु, बेलुकासम्म खुल्छ कि भन्ने जानकारी मैले पाएको भएर म चाहिँ यता पार्किङमा हालेर बसिरहेको छु। र अब यता सिन्धुलीको बाटो पनि तपाईँको लामो गाडीलाई हिँड्न मिल्दैन भनेर मिलेन जानलाई, यताबाट ब्लक रहेछ। सो यहाँनिर चाहिँ पार्किङ तपाईँले देख्न सक्नुहुन्छ, म देखाउँछु है बाहिर गएर पनि एकदम दामी छ पार्किङ चाहिँ। ए यहाँ चाहिँ नि यो मैले हिजो स्टिकर भनिरहेको थिएँ नि हावाको लागि हालिदिएको, अहिले चाहिँ आनन्द भएछ। हेर्नु त कति ठुलो पार्किङ छ यहाँनिर, बाफ्रे बाफ्रे बाफ्रे, पार्किङकै लागि बनाएको रहेछ यो ठाउँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हेरौँ, बेलुका निस्किन्छु म यहाँबाट, अथवा अब भएन भने यहाँबाट फेरि मिर्चैया गएर यहाँबाट बर्दिवास गएर मिर्चैया गएर फेरि कटारी आउनुपर्छ। र चौबल बाटो फेरि लामो घुमेर जानुपर्छ, बाटो नखुलेको है। तर त्यो ट्राफिक सरले चाहिँ बस्नु न के छ म जानकारी गराउँछु भन्नुभएको छ। सो म चाहिँ अब यही मौकामा बसेर भिडियो सिडियो एडिट गर्छु, के कसो हुन्छ अनि हामी फेरि जानकारी गर्नेछौँ है तपाईँहरूलाई। लु जाम अब गाडीमा।